के तपाईले पनि मेरो सेयर अन्तर्गत CRN number भुल्नुभयो, हराउनुभयो? अब हामीले कसरी चेक गर्ने? Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईले आइपिओ भर्नुहुन्छ भने, यदि तपाईसँग CRN number छैन भने मेरो सेयर अन्तर्गत आएको सबै CRN number, तपाईको आइपिओ एफपिओहरू तपाईले कुनै पनि भर्न पाउनुहुन्न, किनभने हामीलाई त्यहाँनिर CRN नम्बरको खाँचो पर्दछ। यसैले आजको यस भिडियोमा चाहिँ हामीले CRN number कसरी चेक गर्न सकिन्छ पत्ता लगाउने म तपाईलाई दुई चारवटा तरिका बताउँछु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले एउटा न एउटा तरिकाबाट CRN number तपाईले पत्ता लगाउन सक्नुहुनेछ। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनु सुरु गरौँ। अब मैले तपाईलाई भनिरहेको कुरा भनेको सबभन्दा पहिले CRN number पत्ता लगाउनको लागि आइपिओ खुलेको हुनुपर्छ तपाईँको मेरो सेयरमा। आइपिओ अहिले खुलिरहेको छ तपाईँको है। अब जस्तै तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको पहिलो तरिका बताउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ NIC Asia bank भन्ने यहाँनिर मेरो मो ब्याङ्क यो हुनुपर्छ क्या। मैले तपाईँलाई भनिरहेको कुरा सबैको हुन्छ यो, तपाईँको सबैको, तपाईँको ग्लोबल आइएमई नेपालको सबै ब्याङ्कको हुन्छ यो। तर सबैले यो चलाउनुहुन्न, पैसा लाग्छ तपाईँको होइन। यो तपाईँले ट्रान्जेक्सन गर्दाखेरि तपाईँलाई चाहिन्छ यो, तपाईँले पैसा तिर्ने सबै गर्न सक्नुहुन्छ यहाँबाट। मो ब्याङ्क भन्छ यसलाई। अब त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ आइपिओ खोलेको बेलामा, त्यो कसरी हेर्ने बताउँछु। यो मैले खोलिसकेको छु, हेर्न सक्नुहुन्छ यहाँनिर। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले अलिकति डाउनमा एउटा कुरा हेर्नुहोला, सेयरको अप्सन हेर्नुहोस् क्या। तपाईँले अलिकति डाउनमा आएपछि यहाँ हेर्न सक्नुहुन्छ एप्लाई फर सेयर भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईँलाई क्लोजमा पनि देखाइदिएको छु, अलिकति यहाँ देख्न सक्नुहुन्छ एप्लाई फर सेयर भन्ने यहाँनिर, यहाँ टच गरौँ है। यो आइपिओ खुलेको बेलामा मात्र गर्नु होला, अर्को मेरो सेयरमा गएर हेर्नु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर दुईटा तिनवटा आइपिओ एफपिओहरू खुलेको छ, हेर्न सक्नुहुन्छ। अहिले तपाईँको स्वस्तिक लघुवित्तको यहाँ आइपिओ पनि खोलेको छ, यहाँ डाउनमा हेर्न सक्नुहुन्छ यहाँनिर स्वस्तिक लघुवित्त संस्था लिमिटेड आइपिओ, यो अस्ति 8 को महिना 19मा होइन, तपाईँको 19 तारिक खोलेको छ। अब यसलाई एप्लाई गर्नको लागि यहाँ गर्ने हो। तपाईँले मेरो सेयरबाट मात्र होइन, मेरो सेयर खाता डिमेट खाता छ भने तपाईँले म ब्याङ्कबाट पनि एप्लाई गर्न सक्नुहुन्छ सेयर, पैसा हुनुपर्छ तर यहाँनिर एप्लाईको बटनमा टच गर्ने हो। यति गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर। अब यहाँ चाहिँ मैले केही कुराहरू ब्लर गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको सबै कुरा भेट्नुहुन्छ, नाम ठेगाना तपाईँको होइन, कति किता एप्लाई गर्ने यहाँनिर लेख्न पनि सक्नुहुन्छ तपाईँले। अब अलिकति यहाँ demat account number, my सिएसपा, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ हेर्नु सी, यहाँनिर मुनि सी आसपा रजिस्ट्रेसन नम्बर भनेको यही हो, CRN number भनेको यसरी चेक गर्ने हो। तर तपाईँको यो एप्लाई फर सेयर भन्ने चाहिँ अप्सन मो ब्याङ्कभित्र गएर हेर्नु होला। त्यहाँनिर मैले भनेको जस्तै गरी यहाँबाट पनि तपाईँले CRN number पत्ता लगाउन सक्नुहुनेछ। अब अर्को तरिका भनेको तपाईँले के गर्ने भन्दाखेरि सिम्पल तरिकाले कहाँ अब तपाईँको चाहिँ CRN number पत्ता लगाउने दोस्रो तरिका म तपाईँलाई दोस्रो ट्रिक सिकाउँदैछु। फेसबुकमा आएर यहाँनिर सर्च बटनमा गएर ब्याङ्कको नाम लेखिदिनु होला। तपाईँको यहाँनिर मेरो NIC Asia हो, यहाँ देख्न सक्नुहुन्छ यो ब्लू टिक लगाएको भनेपछि यो अफिसियल पेज हो उहाँहरूको। यहाँ जानुहोस् है तपाईँले। त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ म्यासेजको अप्सनमा जानुहोस्। तपाईँ यहाँनिर म्यासेजको अप्सनमा गएर तपाईँले यहाँनिर के लेख्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर गेट स्टार्ट म्यासेजको अप्सनमा गएर यहाँनिर गेट स्टार्टमा गएर तपाईँले यहाँनिर चाहिँ मेरो CRN number भनिदिनुहोस् न भनेर लेख्नु होला। तपाईँको BOID number भन्नुहोस् भनेर तपाईँलाई सोध्छ त्यहाँनिर। त्यो तपाईँको BOID number, user नेमहरू तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ उनीहरूले 18वटा कुरामा उनलाई चाहिँ हामीलाई हेल्प गर्छ। जस्तै यहाँनिर तपाईँको मोबाइल ब्याङ्किङ सेयर सर्भिस भनेको चारमा तपाईँले थिचेर तपाईँले चाहिँ त्यसरी गर्न सक्नुहुनेछ। तपाईँको यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो फेसबुक पेज मार्फत पनि CRN number मगाउन सक्नुहुन्छ। तपाईँले चाहिँ भनेको कुराहरू ब्याङ्क एकाउन्टहरू चाहिँ तपाईँले चाहिँ दिनुपर्ने हुन्छ होइन। अब यति गर्दा पनि भएन भने तपाईँले चाहिँ यहाँ नम्बर पनि राखिदिएको हुन्छ पेजतिर, अथवा तपाईँले यहाँनिर चाहिँ तपाईँले गुगलतिर पनि भेट्नुहुन्छ। यहाँनिर तपाईँको चाहिँ नम्बरहरूबाट पनि तपाईँले चाहिँ कल गरेर फोनबाटै तपाईँले यहाँनिर चाहिँ सोध्न सक्नुहुन्छ तपाईँको CRN number. अथवा तपाईँ भ्याउनुहुन्छ भने छेउमा भएको आफ्नै ब्याङ्कमा गयो भने तपाईँले कम्प्युटरमा हेरेर तपाईँलाई त्यति गाह्रो छैन CRN number पत्ता लगाउनको लागि। धेरैजनाले चाहिँ मलाई ग्लोबल आइबनीको हिमालयन ब्याङ्कको भन्नुहुन्छ होइन, त्यति साह्रो गाह्रो छैन क्या तपाईँको। मैले भने नि तपाईँलाई कि त्यही तपाईँको मो ब्याङ्कबाट हेर्ने हो कि तपाईँको कम्प्युटरबाट पनि हेर्ने मिल्छ, त्यो तरिका मैले देखाइसकेको छु तपाईँलाई। यदि तपाईँको ल्यापटप छ भने र तपाईँको यसरी पेजबाट फोन गरेर तपाईँले ब्याङ्कमै गएर पनि तपाईँले सिआरएन नम्बर पत्ता लगाउन सक्नुहुन्छ, त्यति साह्रो गाह्रो छैन। तर तपाईँको अर्को डिटेल तपाईँसँग हुनुपर्ने हुन्छ, बिओ आइडीदेखि लिएर सबै कुराहरू। यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईँले चाहिँ आफ्नो सिआरएन नम्बर पत्ता लगाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिर टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।